हेलो।
हेलो सर, बुझिरहेछ सर, बुझिरहेछ।
ए बुझिरहेको छ, ल ल ल। आज हामी यो 9 च्याप्टरको
सर्वप्रथम सरलाई धन्यवाद, यसरी क्लास गराएर हामीलाई धेरै सहज भएको छ सर।
ल ल, तपाईँको भिडियो अफ गर्नु अनि म्युट पनि गर्नु, केही सोध्नु मन लाग्यो भने सोध्नु होला है त।
हस् हस्, हुन्छ सर, हस्, धन्यवाद।
आज हामी यो 9 च्याप्टरको 정보 र 문화 पढ्न गइरहेका छौँ। यसको अवि चाहिँ तपाईँहरूलाई मैले पठाइदिएको थिएँ, सायद त्यो हेर्नुभयो होला है। अनि आज चाहिँ हामी यो 정보 र 문화को क्लास लिन गइरहेका छौँ। यसमा हाङ्गुगिन ए शिक्षा भनेको छ। हाङ्गुगिन ए शिक्षा भनेको कोरियनहरूको खाना भनेको हो। अब खानेकुरा सम्बन्धी कसरी खान्छन्, के छ होटलमा, कसरी अहिले एडभान्स भएको छ, के के छ भन्ने कुरा बारेमा व्याख्या गरेको छ। पहिलाको बुकमा भन्दा धेरै फरक ढङ्गबाट यहाँ व्याख्या गरेको छ है। ल सुन्नुहोस् है त। हाङ्गुक साराम दुरुन भनेको कोरियन मान्छेहरू चाहिँ है, यो दुल भनेको हरू हो, उन भनेको चाहिँ हो, छुरो भनेको मुख्यतया अथवा सामान्यतया होइन। हाङ्गुक साराम दुरुन कोरियन मान्छेहरू चाहिँ छुरो भनेको प्रायै, सामान्यतया, मुख्यतया फाप, खुक र फान्छान भनेको छ। फाप भनेको खाना, खुक भनेको तपाईँको रस भयो होइन, अनि फान्छान भनेको चाहिँ साइड डिसेस भनेको खानासँग खाने सागसब्जीहरू आदिद्वारा खुसङथेन शिक्षा हामीदा भनेको छ। खुसङथेन भनेको बनेको, यस्ता यस्ता खानाद्वारा बनेको, केबाट बनेको? फाप खाना, अनि खुक भनेको रस, अनि फान्छान भनेको चाहिँ साइड डिसेसद्वारा बनेको शिक्षारुल हामीदा भनेको खाना खान्छन् कोरियनहरूले चाहिँ है। यो खुसङ थेदा भनेको बन्नु, संरचना हुनु भन्ने अर्थ लाग्छ। अब यहाँ संरचना भएको खाना भन्ने अर्थ खानेकुराले त्यस्तो संरचना भन्ने शब्द युज गर्न त्यति राम्रो भएन, बनेको भनौँ न होइन, यसरी बनेको खाना चाहिँ खान्छन्। फाबुन खाना चाहिँ हाङ्गुक सारामदुरे भनेको कोरियनहरूको, यो उही भनेको को हो, हाङ्गुक सारामदुरे छुसीकुरो साल्लो छिस्सुमिदा भनेको छ। छुसिक भनेको मुख्य खाना है, जस्तो हामीहरूको पनि नेपालीको मुख्य खाना चामलबाट बनेको भातै त हो नि होइन, हो। फाबुन खाना चाहिँ हाङ्गुक सारामदुरे भनेको कोरियनहरूको छुसीगुरो भनेको मुख्य खानाको रूपमा साल्लो छिस्सुमिदा, साल भनेको चामल, रो भनेको द्वारा, साल्लो छित्ता भनेको बनाउनु हुन्छ होइन, यो छित्ता भनेको बनाउनु हो, अनि यसलाई चाहिँ ता हटाएर सुम्निदा जोडेपछि बनाउनु भन्ने बुझिन्छ। खाना खान्छन् है, यसरी चामलबाट बनेको खाना चाहिँ खान्छन् कोरियनहरूले। खुगुन रस चाहिँ है, अब रसको व्याख्या गरेको छ यहाँ। खुगुन खुङमुरी इन्नुन उम्सीगुरो, खुङमुरी इन्नुन उम्सीगुरो भनेको खुगुन रस चाहिँ खुङमुरी इन्नुन उम्सीगुरो भनेको रस भनेको चाहिँ यो झोलहरू मिसिएको झोलहरूद्वारा बनेको होइन उम्सीगुरो खानाको रूपमा थेन्जाङ कुक इना मियकुक दुङ थाएङहान छोङन्युगा इसुमिदा। खुगुन रस चाहिँ सुप चाहिँ खुङमुरी इन्नुन उम्सीगुरो भनेको रस भएको खानाको रूपमा है, झोल भनेको चाहिँ रस भएको झोलै भएको खानाको रूपमा थेन्जाङ इना मियकुक भनेको छ। थेन्जाङ कुक भनेको भटमासको सोयाबिनको पेस्टहरूबाट बनेको, भटमासको पेस्टबाट बनेको रस वा मियकुक भनेको चाहिँ समुद्री लेउबाट बनेको सुपहरू प्रकारका आदि थाइङहान छोङनुगा इसिमिदा भनेको विभिन्न प्रकारको हुन्छ। रस चाहिँ थेन्जाङ भन्ने हुन्छ एउटा भटमास अथवा सोयाबिनको पेस्टबाट बनेको हुन्छ, र अर्को चाहिँ मियकुक भनेको खोलाको समुद्रको लेउबाट बनाएको सुप आदि थाइङहान भनेको विभिन्न प्रकारको छोङनुगा इसिमिदा भनेको प्रकारहरू हुन्छन्। फान्छान हुन्, अब फान्छान चाहिँ खिम्चिना नामुल खाच्छी फाबे खथुर्य मङ्नुन उम्सी गुरु भनेको छ। खिम्ची फान्छान भनेको चाहिँ खिम्चिना खिम्ची र अथवा खिम्ची वा नामुल भनेको जडीबुटीका तरकारीहरू विभिन्न सागसब्जीहरू खाच्छी सँगै फाबे भनेको खानामा खथुर्य भनेको मिलाएर खानामा मिसाएर मङ्नुन उम्सी गुरु भने खानै खानाको रूपमा हैन। हामके शिक्षा हानुन सारामदुल भनेको छ। हामके भनेको सँगै, शिक्षा हानुन भनेको खाना खाने, सारामदुल भनेको मान्छेहरूको, खाने भनेको बिचमा। नानुवा मङ्नुन उम्सी किम्दा भनेको नानुवा मग्नुन गसी इल्बान सकिम्दा भनेको छ। बाँडेर खाने कुरा चाहिँ सामान्य कुरा हो भनेको छ है। यहाँ के भनेको छ फेरि बुझाउँछु म तपाईँलाई। फान्छान भनेको साइड डिसेस चाहिँ खानासँग खाने साइड डिसेस चाहिँ खिम्चिना नामुल, खिम्ची कोरियन अचार, नामुल भनेको जडीबुटीका तरकारीहरू, खाच्छी सँगै, फाबे खथुर्य भनेको खानासँग मिसाएर मङ्नुन उम्सीको खाने खानाको रूपमा। हामके शिक्षा हानुन सारामदुल खानेछ भनेको छ। हामके सँगै खाना खाने, सारामदुल खाने भनेको मान्छेहरूको बिचमा नानुवा मङ्नुन गसी एक आपसमा बाँडेर खाने कुरा चाहिँ इल्बान जगिमिदा भनेको सामान्य कुरा हो है। अब हामी चाहिँ आफ्नो भागमा परेको अथवा आफूले खाने कुरा मात्रै आफूले मात्रै खाइन्छ भने कोरियामा चाहिँ अब चारजना एउटै टेबलमा बसेर खाइएको छ भने फान्छान बिचमा राखेर आफ्नो खाना कचौरामा भएको खाना भयो, रस बाहेक अन्य फान्छान चाहिँ बाँडेर खाइन्छ भन्नु खोजेको है। फाबुल मङ्नुन सारामदुर खाने भनेको छ। खाना खाने मान्छेहरूको बिचमा चाहिँ नानुवा मङ्नुन उम्सी भनेको बाँडेर खाने खाना हो, त्यो चाहिँ इल्बान सकिँदा भनेको सामान्य कुरा हो भनेको छ है। अनि सिक्ताङ एस भनेको रेस्टुरेन्टमा चाहिँ शिक्षा हाल्ते खाना खाने बेलामा फोथोङ प्राय फान्छान भनेको साइड डिसेसहरू चाहिँ मुर्योरो भनेको निशुल्क छेगोङ थेमिन्दा भनेको उपलब्ध हुन्छ। मुर्यो भनेको अब एकचोटि त पैसा तिर्न परिहाल्यो, खाना बाहेक अन्य कुरा यो फान्छानहरू, खिम्चीहरू, अन्य अचारहरू, अन्य तरकारीहरू, यताउता सागहरू हामीले थप माग्दाखेरि चाहिँ त्यसको लागि चाहिँ एक्स्ट्रा पैसा तिर्नु पर्दैन। खाना कचौरामा भएको खाना हामी माग्दाखेरि चाहिँ खानाको चाहिँ एक्स्ट्रा पैसा तिर्नुपर्छ है। यहाँ त्यही भनेको छ, सिक्ताङ एस शिक्षा हाल्तेनुन रेस्टुरेन्टमा गएर खाना खाने बेलामा चाहिँ फोथोङ प्राय फान्छानी मुर्योरो, फान्छान भनेको साइड डिसेस चाहिँ यसरी मुर्यो भनेको निशुल्क चाहिँ छेगोन थेमिन्दा उपलब्ध हुन्छ। अनि त्यसपछि भनेको छ हाङ्गुक साराम धुरुन कोरियन मान्छेहरू चाहिँ खाजोक्का हाम्के, खाजोक्का हाम्के भनेको परिवारसँग सँगै शिक्षा हानुन गसुल भनेको खाना खाने कुरालाई चाहिँ हैन, परिवारहरूसँग सँगै मिलेर खाना खाने कुरालाई चाहिँ छुङ्ग्यो हागे सेङ्गा खाम्य भनेको एउटा महत्त्वपूर्ण रूपमा सोचेर परिवारहरू सबैजना मिलेर सँगै खाना खाने कुरालाई चाहिँ कोरियनहरूले चाहिँ एउटा छुङ्ग्यो हागे सेङ्गा खाम्य भनेको महत्त्वपूर्ण रूपमा सोच्छन्। र हाम्के शिक्षा नानुवा गसुन, हाम्के भनेको सँगै, शिक्षा भनेको खाना, नानुवा गसुल भनेको बाँड्ने कुरा, एक आपसमा बाँडफाँड गरेर खाने कुरा चाहिँ सोजुङ्गी एगिमिदा भनेको एउटा महत्त्वको साथ उनीहरूले सोचेका हुन्छन् है। परिवारहरू सबैजना मिलेर खानेकुरा सँगै बसेर खाएको कुरालाई चाहिँ उनीहरूले त्यो एउटा इभेन्ट हुन्छ नि, त्यो इभेन्टलाई चाहिँ सोजुङ्गी एगिमिदा भनेको एउटा सम्मानको साथ एउटा बहुमूल्य भन्ने, अब सोजुङको अर्थ चाहिँ धेरै लाग्छ, यहाँ चाहिँ अब महत्त्वको साथ पनि बुझौँ, महत्त्वको साथ उनीहरूले यगिमनिदा भनेको लिन्छन् अथवा त्यसलाई स्वीकार्छन् है। अनि छोइगोनेनुन आजभोलि चाहिँ रिसेन्टली आजभोलि चाहिँ ओइसिकी छुङ्गा हामेन्स भनेको छ। ओइसिक भनेको यो ओए भनेको बाहिर हुन्छ, ओइगुक भनेको बाहिरी देश हैन, ओइ चुल्हादा भनेको बाहिर निस्कनु, यो ओइ भन्ने शब्दले के जनाउँछ, बाहिर जनाउँछ। अनि सिक भनेको शिक्षाबाट आएको सिक हो, सिक भनेको खाना खानु हो, बाहिर गएर खाना खाने भन्ने अर्थ लगाएको। यसको अर्थ फ्यामिली मेम्बर मिलेर बाहिर रेस्टुरेन्टमा गएर खाना खानलाई ओइसिक भन्छ। छोइगुनेनुन आजभोलि चाहिँ ओइसिकी छुङ्गा हामेन्स भनेको छुङ्गा हादा भनेको वृद्धि हुनु, वृद्धि हुँदै गएर बाहिर गएर खाना खाने कुरा चाहिँ वृद्धि हुँदै गएकोले थायाङहान उम्सिगुल छेगोङ हानुन विभिन्न प्रकारका उम्सिकहरू खानाहरू छेगोङ हानुन उपलब्ध गराउने सिक्ताङी मानाजीको रेस्टुरेन्ट चाहिँ बढ्दै गएर मान्था भनेको बढी हुनु, यो आजिदा अजिदा एजिदाले चाहिँ दैजानु भन्ने जनाउँछ, मानाजीको भनेको बढ्दै गएर विभिन्न थायाङहान उम्सिगुल छेगोङ हानुन भनेको विभिन्न प्रकारको खाना चाहिँ छेगोङ हानुन उपलब्ध गराउने रेस्टुरेन्ट चाहिँ मानाजीको बढ्दै गएर फेनुई उये भनेको सुविधाको लागि, फेनहादा भनेको सहज हुनु, फेनुई उये भनेको सहजताको लागि है, ग्राहकहरूको सहजताको लागि खियो सुखुरु सायङ हाय उम्सिगुल छुमुन हानुन खागेगा नुरनागो इसमिदा। यो खियो सुखु भनेको चाहिँ मानव रहित मेसिन, स्वचालित मेसिन हो। यसले चाहिँ के जनाउँछ भन्नुला भने जस्तै म कुनै रेस्टुरेन्टमा खाना खान गएँ भने म टेबलमा जानुभन्दा अगाडि नै मैले साइडमा भएको खियोसुखु भन्ने मेसिनमा गएर खानेकुरा अर्डर गर्ने, त्यहाँ स्क्रिन हुन्छ, त्यो स्क्रिनमा टच गरेर खानाको लिस्ट सबै त्यहाँ आउँछ, मेनु सबै देखिन्छ, पैसाहरू सबै त्यहाँ देखिन्छ र आफूलाई मनपर्ने खाना चाहिँ क्लिक गरेर अनि त्यसबाट चाहिँ अर्डर गरेर आफ्नो टेबलमा गएर बसेपछि एकछिनपछि आफ्नो टेबलमा खाना आउँछ है। यही भनेको यो छोइगुनेन हुन् आजभोलि ओइसिकुल छुङ्गा हामेन्छ बाहिर गएर खाना खाने कुरा चाहिँ बढ्दै गएर थायाङहान उम्सिकुल छेगुङ हानुन भनेको विभिन्न प्रकारको खानाहरू चाहिँ उपलब्ध गराउने सिक्ताङी मानाजीको खाने रेस्टुरेन्ट चाहिँ बढ्दै गएर फेनु युए भनेको हामीहरूको ग्राहकहरूको सुविधाको लागि खियो सुखुरुल सायङ हाय भने खियो सुखु भन्ने मेसिन चाहिँ प्रयोग गरेर उम्सिगुल छुमुन हानुन खानेकुरा अर्डर गर्ने खागेगा नुरनागो सुविधा। अब उम्सिक छुमुन हानुन खागे भनेको छ, खानेकुरा भनेपछि सिक्ताङ नै हुन्छ, तर यहाँ खागे भनेको नि पसल त पसल हो, तर रेस्टुरेन्टलाई जनाएको छ यहाँ चाहिँ। खागेगा नुरनागो सुविधा, नुरनादा भनेको बढिरहेको छ भनेको छ है। यो खियोसिखु राख्ने रेस्टुरेन्टहरू चाहिँ बढिरहेको छ भनेको छ। यी खियोसिखु भने यस्तो यी सेफ अर्डरिङ सिस्टम भनेको छ नि, आफैले अर्डर गर्ने, खाना चुज गर्ने, मेनु चुज गर्ने, अनि के के छ खानाहरू त्यहाँ होइन, आफूलाई मन परेको खाना चुज गर्ने, पैसा चुज गर्ने, पैसा तिर्ने, बिल लिने, काउन्टर अथवा सिटमा गएर बस्ने, एकछिनपछि खाना आइपुग्छ। यो सिस्टम भनेको यो खियोसुखु भनेको त्यही हो है। अब खियोसुकुरुल इयोङ हाम्यान भनेको खियोसुखु प्रयोग गर्यो भने थची स्क्रिन भनेको छ। थची भनेको टच स्क्रिन भनेको, स्क्रिन भनेको स्क्रिन भनेको इङ्ग्लिस वर्ड हो यो। थची स्क्रिन थोङे टच स्क्रिन मार्फत मेन्यु भनेको मेन्यु चाहिँ सन्थे खागो भनेको छनौट गरेर छानेर खेल्छे काजी भनेको भुक्तानीसम्म पैसा तिर्नेसम्म हान बने हाल्सी सस एकैपटक गर्न सक्ने भएकोले मेउ फेन्ली हामीदा भनेको ज्यादै फेन्ली हामीदा भनेको सुविधा छ, सरल छ, सिम्पल छ है, हामीलाई धेरै सुविधाजनक सुविधा दिएको छ भन्न खोजेको है। खियोसुखुरुल इयोङ हामेन तपाईँले खियोसुखु प्रयोग गर्नुभयो भने थची स्क्रिन भनेको टच स्क्रिन, थोङे भनेको मार्फत, मेन्युरुल सन्थेकागो भनेको मेनु तपाईँले सन्थेकादा भनेको छनौट गरेर खेल्छेकाजी भनेको भुक्तानीसम्म पैसा भुक्तानी गर्ने भनेको थियौँ नि हामीले पुरानो किताबमा च्याप्टर कति 18 कि कतिमा खेउथोङ फी खेल्जे भनेर पढाएको थियौँ नि, हो गाडी भाडा भुक्तानी गर्ने भनेर पढाएको थियौँ, त्यही हो खेल्जे भनेको भुक्तानीसम्म, काजी भनेसम्म हान बने एकैपटक हाल्सी सस गर्न सक्ने भएकोले मेउ फेल्ली हामीदा भनेको ज्यादै सुविधा हुन्छ, सुविधा छ। खियोसुखु भनेको यो खियोसुखु मेसिन चाहिँ इयोङ हानुन फाङफप भनेको प्रयोग गर्ने तरिका पनि खानदान हामीदा भनेको सिम्पल साधारण सरल छ। ओनहानुन मेन्यु भनेको छ। ओनहानुन भनेको चाहेको, तपाईँले चाहनु भएको मेन्यु, अनि खेसु भनेको नम्बर, मेनुको नम्बर अथवा तपाईँको खानाको कति भाग हामीले अर्डर गर्ने हो, त्यसको सङ्ख्या कति, कुन अर्डर कुन खाना चाहिँ कति नम्बरमा छ होइन, त्यो नम्बर चाहिँ तपाईँले छनौट गर्ने अप्सन भनेको छ। अप्सन भनेको इङ्ग्लिसलाई अप्सनलाई अप्सन लेखेको हो होइन। यो अप्सन चाहिँ सन्थे खान हो भनेको छानिसकेपछि खेल्जे बथुन भनेको पैसा तिर्ने बटन चाहिँ नुरुगो दबाएर खादुना मोबाइल खेल्जे थुङे, खादु भनेको कार्ड वा मोबाइल भनेको मोबाइल ब्याङ्किङ भन्नु खोजेको होइन, मोबाइल खेल्जे भनेको मोबाइलबाट भुक्तानी गर्ने, थोङे भनेको मार्फत, खेल्जे हानुन हामेन थेम्दा भनेको भुक्तानी गर्यो भने हुन्छ। यो खियोसुखु भन्ने छ नि, यो खियोसुखु प्रयोग गर्ने तरिका साधारण छ। ओनहानु मेनु भनेको तपाईँले चाहेको मेनु त्यो मेनुमा खानेकुरा खानाको नामहरू लेखेको मेनुको नम्बर अनि अप्सनहरू, विभिन्न अप्सनहरू चाहिँ सन्थे खान हो तपाईँले सिलेक्सन गरिसकेपछि खेल्जे बथुन भनेको तपाईँले पैसा तिर्ने बटन दबाउनुहोस्। दबाइसकेपछि पैसा त्यहाँ तपाईँको कार्डबाट, एटिएम कार्डबाट अथवा मोबाइलमा भएको मोबाइल ब्याङ्किङबाट खेल्जे थोङे भनेको यस्ता भुक्तानी गर्ने सिस्टमहरू मार्फत खेल्जे हामीन थेम्दा भुक्तानी गर्यो भने हुन्छ। अब छ छुमुनी वाल्यो थेमेन, यो वाल्यो थेदा भनेको सकिनु, फिनिस। अब तपाईँको अर्डर भयो है, वाल्यो थेमेन सकियो भने एङ्सुजुङ्गी भनेको बिल पनि छुल्लेक थेम्दा भनेको प्रिन्ट भएर आउँछ। साइडबाट एकातिरबाट तपाईँले पैसा तिरेको बिल पनि तपाईँको हातमा आउँछ। पुरा अर्डर पुरा गर्नुभयो भने रसिद अथवा बिल पनि प्रिन्ट हुन्छ भनेर लेखेको छ है। खियोसुखुरुल इयोङ हामेन, यो खियोसुखु भन्ने मेसिन प्रयोग गर्यो भने चाहिँ मेन्यु भनेको मेन्यु छासै फुलसुइको खानेकुराको मेनु नामहरू हुन्छ नि, त्यो चाहिँ छासेही भनेको डिटेलमा विस्तृत रूपमा फुलसुइको भनेको देख्न सकिन्छ, क्लियर सबैले हेर्न सक्नुहुन्छ सबै कुरो।
यो फोदाबाट आएको, फोदाको दा हटाएर उल्सुइत्ता उल्सुअप्ता लगाएपछि कुनै कुरो सकिन्छ सकिन्न भन्ने जनाउँछ। यहाँ चाहिँ फुलसुइको भनेको चाहिँ देख्न सकिन्छ भन्ने अर्थ लाग्छ है। फुलसुइको छुमुनुल पारुगे हाल्सु सिम्दा अर्डर पनि छिटो गर्न सकिन्छ है। जाने बित्तिकै ट्याक्क आफूले जानेको स्क्रिन टच ट्याक्क छोइदियो, ठ्याक्क अर्डर गरिदियो, बस फिनिस, सकिहाल्यो होइन। भित्र गएर बसेर अर्डर गरिरहनु पर्दैन। खियोसुकु थकबुने भनेको छ। थकबुने भनेको कारणले, कृपाले, करुणाले, अथवा मान्छे भए कृपा करुणा भनिन्छ, यो मान्छे नभएको कारणले खियोसुकु मेसिनको कारणले, त्यसको सहयोगले। यो थकबुने भन्ने ग्रामर हामीले पुरानो किताबको 50 च्याप्टरमा पढ्छौँ है। खियोसुकु थकबुने, खियोसुको कारणले चाहिँ सारामदुरी भनेको मान्छेहरूले चाहिँ खानफेन हागे भनेको छ। यो नि नयाँ वर्ड हो। खानफेङ हादा भनेको सरल, सजिलै अथवा सहज ढङ्गबाट, सरल किसिमबाट है। उम्सिक भन्ने खाना चाहिँ छुमुन हाल्सु के थिया सुविधा भनेको अर्डर गर्न सक्ने भइएको छ। छुमुन हादा अर्डर गर्नु, यो उल्सुइता गर्न सक्नु, यो गेले जनाउँछ ने गरी, अर्डर गर्न सक्ने गरी, थिया सुविधा भनेको हुनु, पास्ट फर्ममा थिया सुविधा भनेको भन्न खोजेको खियोसुकुको कारणले खियोसुकु थकबुने सारामदुरी मान्छेहरू चाहिँ खानफेन हागे भनेको सरल सहज हुने गरी। यो गे छ नि, यो गेले के जनाउँछ भने री जनाउँछ क्या। यसलाई चाहिँ यो कुन ग्रामर हो भने एडजेक्टिभलाई एडभर्ब बनाउने ग्रामर हो। कहाँ के कहिले कसरी भन्ने ग्रामर बनाउने रुल हो यो। ल यो चाहिँ हामी रेस्टुरेन्टमा गएर खाना अर्डर गर्ने नयाँ सिस्टम यो खियोसुकुको बारेमा व्याख्या गरेको छ। मेन कुरो यो च्याप्टरको मेन थिम भनेको खियोसुकुको बारेमा जानकारी गराएको हो। यस्तो कुरो पहिलाको च्याप्टरमा थिएन होइन, अहिले चाहिँ नयाँ कुरो थपेको छ यो। अनि अरू कुरो त खानसान खाने, खाना खाने, सँगै खाना, परिवारसँग सँगै बसेर खाना खाने यताउता भन्ने कुरा त सिम्पल नै कुरा भइहाल्यो। नयाँ थिम भनेको नयाँ कुरा के हो त यो च्याप्टरको भन्दा यही खियोसुकुको बारेमा कुराकानी गरेको है। अब यसको क्वेसन त हेर्न पर्यो हामीले होइन। अब हेर्नु है त के छ भने थाम खुरुल इलको नियङ्ग खातेन गसुन खोरोसिप्सी होइन। तल कुरा पढ्नुहोस्, मिल्ने कुरा छान्नुहोस्। छोइगुनेनुन रिसेन्टली आजभोलि खियोसुकु इयोङ हे, खियोसुकु भनेको मेसिन प्रयोग गरेर उम्सिकुल छुमुन हानु भनेको खाना अर्डर गर्ने खागेका मानाजीको सीमित पसलहरू धेरै छन्, यसको मतलब रेस्टुरेन्टहरू धेरै छन्। खियोसुकुरुल सायुङ हामेन खियोसुकु प्रयोग गरियो भने मेनु सन्तेक्वा खेल्जे हान बने हाल्सी सस मेउ फेन्ली हामीदा। यो फेन्लीको न छ नि, न पछि र आयो भने दुइटैको प्रोनाउन्सिएसन ल हुन्छ, फेन्ली हाम्निदा हुन्छ है। खियोसुकुरुल इयोङ हामेन प्रयोग गर्नु भने मेनु सन्तेक्वा मेनु छान्ने र खेल्जे हानुन भनेको भुक्तानी गर्ने कुरा पनि हान बन्यो भने एकै पटक हाल्सी ससम गर्न सकेकोले मेउ फेल्ली हामीदा ज्यादै सहज छ, सरल छ, सिम्पल छ, हामीलाई सुविधा भएको छ। टच स्क्रिन भनेको छ। टच स्क्रिन भनेको टच स्क्रिन थोङ्गे मार्फत ओन्हानुन मेन्यु वा ओन्हानुन मेनु भनेको चाहेको मेनु, खानाको लिस्टहरू, खानाको नामहरू र खेसुरुल खोरुगो भनेको नम्बर। जस्तो तपाईँको थेन्जनचिके अथवा खिम्चिचिके खान जानुभयो, थेन्जनचिकेको नम्बर चाहिँ तपाईँको 15 नम्बर छ सपोज हो, यो 15 नम्बर भनेको चाहिँ खेसु भयो क्या है, यो चाहिँ भयो खेसु। खुरुगो भनेको छानेर खादुना मोबाइल खेल्जे, खाद वा मोबाइलको द्वारा चाहिँ खेल्जे भनेको भुक्तानी गर्ने सिस्टम भनेको सिस्टम, अब यहाँ इङ्ग्लिसबाट लेखेको छ सिस्टम भनेको सिस्टम चाहिँ इयोङ हे भनेको प्रयोग गरेर खेल्जे हामेन थेम्दा भनेको भुक्तानी गर्नुभयो भने हुन्छ। खियोसुकु थकबुने भने त्यही मेसिनको कारणले सारामदुरुन भनेको मान्छेहरू चाहिँ उम्सिगुल पारुगो खाना चाहिँ छिटो है, छिटो र खानपिन हागे भनेको सरल सिम्पल सहज ढङ्गबाट छुमुन हाल्सी सुविधा भनेको अर्डर गर्न सक्छन्। ल यति कुरो लेख्यो होइन। अब यसको आधारमा हामीले एन्सर पत्ता लगाउनु पर्यो है त। अब एकमा हुनेछ खियोसुकुरुल, खियोसुकु भनेको खियोसुकु मेसिन चाहिँ हेनगुम खेल्छेमान खानु हामीदा। हेनगुम खेल्छेमान भनेको क्यास पैसाबाट भुक्तानी मात्र सम्भव छ अरे हो, क्यास पैसा त होइन यसमा के हो भन्नुला भने अझै खेल्छे हान बने हाल्छे इस मेउ फेल्यामिदा। खेल्छे कसरी गर्ने हो नि, खादुना मोबाइल खेल्जे भनेको छ, कार्ड अथवा मोबाइलबाट भुक्तानी गर्ने भनेको छ, त्यो क्यासलेस भुक्तानी हो होइन। यहाँ चाहिँ हेनगुम भनेको क्यासबाट भनेको छ, यो मिलेन।
है। अब अर्को आयो 2 नम्बरमा खियोसुकुल इयोङ हामेन छुमुनी फेन्ली हामीदा। खियोसुकु प्रयोग गर्नुभयो भने छुमुन भनेको अर्डर चाहिँ हैन, इयोङ हामेन प्रयोग गर्यो भने छुमुनी फेन्ली हामीदा सहज छ, सहज हुन्छ। खियोसुकु थकबुने सारामदुरी उम्सिकुल पारुको खानफेन हागे उम्सिकुल हैन खानफेन हागे छुमुन हाल्छु इसुमिदा। सजिलै अर्डर गर्न सकिन्छ भन्नु र इयोङ हामेन छुमुनी फेन्ली हामीदा भन्नु एउटै भयो। एन्सर 2 हो कि हो कि जस्तो छ, तैपनि 3 र 4 पनि जिउँदैछ, त्यो नि हेर्नुपर्छ हामीले। खियोसुकु एसनुन मेन्युरुल सन्थेक हाल्सु अप्सुमिदा। हाल्सु अप्सुमिदा भनेको भिएसटी प्लस उल्सु अप्सुमिदा, नसकिँदैन भनेको सकिन्छ। यसको कामै मेनु छान्ने हो, किन सकिँदैन, झन् सकिन्छ है, यो झन् हुँदै भएन। खियोसुकुल मोदु खागे यस इयोङ हाल्सु यसुमिदा भनेको छ। मोदु भने सबै खागे, यसको मतलब सबै रेस्टुरेन्ट सबै पसलतिरमा इयोङ हाल्सु यसुमिदा भनेको छ, प्रयोग गर्न सकिन्छ भनेको छ। सबैमा सकिँदैन। इयोङ हे खियोसुकुल इयोङ हे उम्सिकुल छुमान खाएका मानाजीको सुविधा भने बढ्दै गइरहेको छ, बिस्तारै बढ्दै गइरहेको छ भन्ने अर्थ लगाएको छ यसले। यहाँ कि त यहाँ अप्सनमा चाहिँ सबैमा प्रयोग गर्न सकिन्छ भनेको छ। यो मान्थाबाट आएको, मान्थाको आ दा हटाएर आसान आउँछ, आ आएपछि आजिदा अजिदा एजिदा हेजिदा लगाएपछि दही जानु भन्ने अर्थ लाग्छ। मानाजीको सुविधा भनेको बढ्दै गइरहेको छ भन्ने अर्थ लाग्छ, त्यो भएन हैन। यहाँ चाहिँ सबैमा युज गर्न सकिन्छ भनेको छ, यो मिलेन। अब हाम्रो एन्सर कति मिल्यो त भने एन्सर मिल्यो हाम्रो 2 नम्बर है त। एन्सर हुन्छ 2 नम्बर। ल धन्यवाद है त। आज चाहिँ हामी यति गर्छौँ। यसको मिनिङहरू मैले तपाईँलाई ग्रुपमा पठाएको छु। यो मिनिङ रट्टा रामका लार घोक्ने काम तपाईँहरूको हैन। जहाँ जहाँबाट जो जो जसरी जसरी जोडिनु भएको छ प्रगति गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, यो मिनिङहरू चाहिँ राम्रोसँग घोक्नुहोस्। धेरै छ, नयाँ नयाँ मिनिङहरू छ, कुनै प्रायः कुनै कुनै दोहोरिएकै मिनिङ छ। अब लेख्ने क्रममा यो मेनु होइन, यो सन्थे खादा, यस्तै यो छुङ्गा हादा, यो सेङ्गा खादा, हामके ओमसिक भनेको त खासै लेख्नुपर्ने मिनिङ त होइन नै। यो त अब एडभान्स पढ्ने साथीहरूलाई यो सहीले थाहा छ। यो इयोङ हादा होइन, यहाँ अब प्रायः जसो सहीले मिनिङहरू छ। अब यसलाई सहीले भयो भने एकचोटि पढिदिनुहोस् न, पढिदिनुहोस्, रिभिजन गर्नुहोस्, राख्नुहोस्।